नवराजहरूलाई यसरी नै मारेको, त्यो लासलाई भेरी नदीबाट उठाएर लिएर गएको हामीलाई आज पनि हाम्रो आँखामा ती घटनाहरू ताजै छ। यो कुरा दैलेखका सेते दमाई, बझाङको सम्झना कामी, कैलालीको माया विक, अलि ओर आयो अङ्गिरा पासीहरू, तराईमा शम्भु सदाहरू, यता लक्ष्मी परियारहरू, 7 वर्ष पहिला हत्या गरिएर फालेका अजित सार्कीको लास, अजित मिजारको लास, अजित समारको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलमा यत्तिकै थन्किएर बसेको छ। तपाईँ हामी लास बनेर बसेका छौँ, दलितहरू लास बनेर बसेका छन्। यो आजको समयमा पनि यो 648 वर्ष पूर्वको कुरा होइन, यो एकादेशको कहानीको कुरा होइन। आज हामी तपाईँ यहाँ बसेर हामीले भगवानको माला जप्दै गर्दा केही समय अगाडि मात्र एउटा घटना सडकमा निस्कियो, समाचारमा निस्कियो। सर्लाहीको स्वतन्त्र चमार र नेहा रौनियार बीचको प्रेम सम्बन्ध पछिको विवाह सम्बन्धलाई लिएर अहिले सडकमा चौतर्फी विरोधहरू भइरहेको छ। उनीहरूको सम्बन्धलाई लिएर प्रहरीले गरेको हरकत, नेपालको अहिलेका बहालवाला गृहमन्त्री रमेश लेखकले गरेको एउटा दबाब, एउटा अन्याय र अत्याचारको बारेमा अहिले संसारभरि यसका आवाजहरू उठिरहेको छ। सडकबाट त्यो समाचार सार्वजनिक भएको दिनबाटै, त्यसको रातिबाटै हामीले एउटा आन्दोलनको प्रारम्भ गरेका छौँ। अहिले पनि फेसबुकको लाइभबाट संसारभरि हामीलाई हेरिरहनु भएको वा अगाडि बसेर तपाईँहरूसँग हामीले दोहोरो छलफल गर्दै गर्दा फेरि यहाँबाट पनि भन्नुपर्छ, अहिलेका बहालवाला गृहमन्त्रीले यहाँका दलितहरूलाई दबाउने सन्दर्भमा, यहाँका दलितहरूमाथि भएको अन्याय, अत्याचार, बलात्कार, यो दुर्घटनाका बीचमा पनि एउटा घटना घटाउने सन्दर्भमा, एउटा घटनालाई दबाउने सन्दर्भमा जुन खालको अपराध गरेका छन्, जुन खालको हिंसा गरेका छन्, के त्यसका विरुद्धमा एकचोटि हामीले लड्नुपर्ने बेला भएन? अब के त्यसका विरुद्धमा एकचोटि हामीले बोल्नु पर्दैन? 648 वर्ष पूर्व मान्छेहरू खाली खुट्टा हिँड्दै गर्दा, मान्छेहरूले लाउने कपडा नहुँदै गर्दा, मान्छेसँग मोटरसाइकल थिएन, लाउने लुगा थिएन, त्यो बेला पनि सन्तगुरु रविदास जस्ता ती महात्माहरूले विद्रोह गरेका थिए भने के आजको समयमा हामीले त्यो विद्रोह गर्न सक्नु पर्ने चाहिँ बेला भएको छैन? यो बारेमा हामीले एकचोटि बुझ्नु पर्दैन। म तपाईँहरू सबैजनालाई अपिल गर्न चाहन्छु, हामीले यो घटनाका बारेमा संसारभरि यो कुराहरूलाई पुर्याएका छौँ। हामीले सडकबाट निरन्तर यसका बारेमा खबरदारीहरू गरेका छौँ। आज तपाईँलाई साँची राखेर, यो घटनालाई साँची राखेर म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, गृहमन्त्री रमेश लेखकले यहाँको चमार समुदायमाथि गरेको आक्रमण, यहाँको दलितहरूमाथि गरेको आक्रमण, यहाँको दलितहरूमाथि गरेको अत्याचारका विरुद्धमा एकचोटि फेरि पनि सबैजना दलितहरू जुरुको उठेर दह्रो खुट्टा टेकेर यिनीसँग एकचोटि आँखा जुधाउन प्रत्येक दलितहरू तयार हुनुपर्छ र त्यो समयको सुरुवात भइसकेको छ। मैले सडकबाट भनेको थिएँ, काठमाडौँको माइतीघर मण्डलाबाट होस् वा सामाजिक सञ्जालबाट होस् वा सबै ठाउँबाट भन्दै गर्दा मैले गृहमन्त्रीलाई यही कुरा भनेको थिएँ। आज पनि सिआइडीका साथीहरू यहाँ हुनुहुन्छ, प्रहरीका साथीहरू यहाँ हुनुहुन्छ, तपाईँले फेरि पनि भन्नुहोस्, गृहमन्त्री रमेश लेखकको विरुद्धमा जसले हामीमाथि अन्याय गरेको छ, जसले हामीमाथि अत्याचार गरेको छ, यो गृहमन्त्रीको विरुद्धमा एक थोपा रगत र एक मुठी सास हुने बेलासम्म पनि यहाँका दलितहरू लड्न तयार भएका छन् भन्ने कुराको सन्देश फेरि यहाँबाट पनि दिनुपर्छ र त्यो दिन जरुरी पनि छ। हरिनन्दनजी काठमाडौँ आउँदै हुनुहुन्छ भन्ने मैले खबर पाइसकेपछि उहाँलाई मैले भने, हामीले यही फागुनको 12 गते काठमाडौँको माइतीघर मण्डलाबाट नयाँ बानेश्वरसम्म हजारौँ दलितहरूलाई सडकमा उतार्ने त्यो तयारी गरिरहेका छौँ। नेहा रौनियार र सत्येन्द्र चमारको अन्तर्जातको प्रेम सम्बन्धलाई लिएर जात नमिलेकै कारणले, एउटा अन्तर्जात भएको कारणले, चमार भएको कारणले, कति तल्लो जात भएको कारणले, कति शूद्र भएको कारणले गर्दा यो समाजले गरेको अत्याचार यति सजिलै पचाउन लायक छैन। सत्येन्द्र चमारको बाउ नेपाल प्रहरीको असै हो। एउटा असैको छोरालाई एउटा प्रहरीले गरेको दमन यति सजिलै स्वीकार गर्न लायक छैन। सत्येन्द्रको बाउ जिल्ला प्रहरी कार्यालय दोलखामा असै पदमा कार्यरत हुँदै गर्दा आजको मितिमा पनि उहाँले मलाई फोन गरेर भन्नुभयो, दाइ मेरो घरमा बस्ने अवस्था छैन, मेरो घरमा लखटा लखट छ, मेरो श्रीमतीलाई लगेर प्रहरीले थुनेको छ, मेरो ससुरालीमा भागाभाग छ, सारा दलितहरूलाई तराईमा लखटा लखट पारिएको छ। त्यहाँका डुम चमारहरूको जिन्दगी, त्यहाँका दलितहरूको जिन्दगी, मधेसमा बसिरहेका दलितहरूको जिन्दगी आज नरकीय बनेको छ। यो देशलाई कसैले जोगाएको हो भने उत्तरतिर हिमालले जोगाएको हो, तराईतिर यिनै मधेसीहरूले जोगाएका हुन्, यिनै डुम चमार मुसरहरूले जोगाएका हुन्, त्यहाँ बस्ने मधेसीहरूले जोगाएका हुन्। आजको समयमा त्यहाँ एसएसबीको बुट खाएर नेपालको त्यहाँको जङ्गे तिनीहरूको कसैले त्यहाँको संरक्षण गरेको छ भने, यो देशलाई कसैले जोगाइदिएको छ भने, भारतसँग बसेर कसैले नजिकबाट देशको अस्तित्व जोगाइदिएको छ भने यहाँका मधेसीहरूले हुन्, यहाँका धोती लाउनेहरूले हो, यहाँका टोपी लाउनेहरूले उपत्ति पारेको छैन। यो कुरा संसारले बुझेको छ। आजको समयमा जसले यो देश बचाएको छ त्यसको यो देशमा कुनै अस्तित्व हुँदैन भने, जसले यो देशको लागि लडेको छ, जसले यो देशको लागि हतियार उठाएर लडेको छ, काङ्ग्रेसको मुक्ति सेनादेखि माओवादीको जनमुक्ति सेना बन्ने बेलासम्म प्रत्येक लडाइँको अग्रपङ्क्तिमा उभिएको।
आफ्ना रगत र पसिनाहरू बगाएका छन् भने के त्यसको एकचोटि हिसाब गर्नुपर्ने बेला भएन नि? के त्यसका बारेमा एकचोटि हामीले ढड्डा पल्टाउने बेला भएन? म तपाईँ सबैजनालाई म अपिल गर्न चाहन्छु र फेरि पनि मैले यहीँबाट भन्ने कुरा यही हो, गृहमन्त्री रमेश लेखकले दलितमाथि गरेको अन्याय, गृहमन्त्री रमेश लेखकले दलितमाथि गरेको अत्याचारको हिसाब किताब गर्न यो 12 गते दिउँसो 12 बजे रमेश लेखकको 12 बजाउन, ईसा मन्त्रीको 12 बजाउन दलितहरू माइतीघर मण्डलामा उपस्थित हुनुपर्छ। म यो कुरा यहाँबाट अपिल गर्न चाहन्छु। म तपाईँहरू सबैजनालाई अपिल गर्न चाहन्छु। सत्येन्द्र चमारको जिन्दगी गएन, नेहा रौनियारको जिन्दगी गएन, तर अजित मिजारहरूको, अजित चमारहरूको जिन्दगी अहिले पनि गएको छ। 6-6 जना युवाहरूलाई भेरी नदीमा बगाएको धेरै दिन भएको छैन, त्यो घटना हामीले भुलेका छैनौँ। म सबैजनालाई आज भगवानको जन्म जयन्तीको दिनमा मैले फेरि पनि भने, सद्गुरुको आशीर्वादले, भगवानको आशीर्वादले हामीमा एउटा यो शक्ति प्राप्त भएको छ भने, तपाईँ हामीमा यो लड्न सक्ने आज यो परिस्थिति बनेको छ भने, फेरि पनि भनौँ, हामीले हिँडेको बाटो गलत छ भने यो लडाइँ हामीले हार्नुपर्छ। होइन, सत्य छ, भगवानको बाटोमा छ, सत्यको बाटोमा छ भने परम शक्तिको कृपाले, भगवानको कृपाले हामीमा त्यो शक्ति प्राप्त हुनुपर्छ। प्रत्येक दलितहरू अब एउटा यो सङ्कल्प गर्नुपर्छ। म सबैजनालाई हृदयदेखि नै अपिल गर्न चाहन्छु। कार्यक्रममा धेरै वक्ताहरू हुनुहुन्छ, धेरै प्रस्तुतिहरू बाँकी छ। मेरो आमा बुबा, दाजुभाइ तथा दिदीबहिनी, म तपाईँ सबैजनालाई एकचोटि अपिल गर्न चाहन्छु। देशभरि 60-70 लाखको जनसङ्ख्यामा रहेका दलितहरूले आज नरकीय जिन्दगी, पशुको जिन्दगी बिताउनु परेको छ। यो जिन्दगीबाट बाहिर निस्किनलाई मृत्यु र मोक्षको कुरा होइन, मरिसकेपछि स्वर्गको परिकल्पना गरेर हुँदैन। आज बसेको यो धरतीमा, आज दिएको यो जिन्दगीमा हामीले त्यो परम सत्यलाई कसरी प्राप्त गर्न सक्छौँ, यो कुरा प्राप्तिको लागि सबैजना एक मुठी सास र एक थोपा रगत हुनुपर्ने बेलासम्म पनि एउटा सङ्घर्षको मैदानमा उत्रिनु पर्ने बेला भएको छ। आज म तपाईँलाई अपिल गर्न चाहन्छु, यही फागुनको 12 गते काठमाडौँमा देशैभरिबाट दलितहरूको ठुलो सङ्ख्यामा उपस्थित हुँदैछ। हामी यो एउटा लामो सङ्घर्ष गर्ने तयारी गरिरहेका छौँ। नेहा रौनियार र सत्येन्द्र राम चमारमाथि जुन खालको राज्यले अपराध गरेको छ, यसको बारेमा गृहमन्त्रीलाई कारवाही गरेर छानबिन गरेर नगर्ने बेलासम्म हामीले त्यो आन्दोलनलाई थप सशक्त बनाउनु पर्नेछ। यही काठमाडौँमा पनि जति पनि साथीहरू हुनुहुन्छ, तपाईँहरू सबैजनासँग हामी सम्पर्कमा रहनेछौँ। सम्भवतः भोलि पर्सि हामी हजारौँका सङ्ख्यामा त्यो नागरिकताहरू सङ्कलन गरेर हामी नागरिकताहरू राज्यलाई फिर्ता गर्ने तयारी आन्दोलन गरिरहेका छौँ। हामी हिजो 2 दिन अगाडि मात्रै पनि म नेल लगाएर संसद भवन प्रवेश गर्ने तयारी गर्दै गर्दा संसद भवन छिर्न जाँदै गर्दा प्रहरीले मलाई नियन्त्रणमा लग्यो र रातिको 10 बजे छोडिदिएको छ। योबाट के कुरा बुझिन्छ भने यहाँको दलितहरूको शक्ति देखेर यहाँका सामन्तीहरूको मुटु ढक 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 कामेको छ। यो कुरा दलितहरूले बुझाउन सक्नुपर्छ। यिनीहरू हामीसँग आजको समयमा यिनीहरूको खुट्टा काँप्ने बेला भइसकेको छ। यो कुरालाई हामीले बुझाउनुपर्छ। हिजोसम्म दलितले छुन हुन्न भन्ने थियो, अब दलितलाई छुन हुन्न भन्ने कुरा चाहिँ यो काठमाडौँबाट देखाउनुपर्छ, यहीँबाट भन्नुपर्छ। प्रत्येक दलितहरूले यो कुरा यहाँबाट बुझाउनुपर्छ। चमार समुदाय एउटा त्यस्तो समुदाय हो जसले खुट्टामा लाउने जुत्ता सिलाएर, खुट्टामा लाउने चप्पल सिलाएर मान्छेको हैसियतलाई 2 इन्ची भए पनि अग्लो बनाइदिएको थियो। खुट्टामा लाउने जुत्ता, अब जुत्ताको खुट्टामा लाउने जुत्ता मात्र होइन, जुत्ताको माला बनाएर फेरि उनलाई एकचोटि लगाइदिनु पर्नेछ। तपाईँ जुत्ता बनाउन सक्नेले त्यो जुत्ताको पनि एउटा माला बनाइदिनुहोस्। म तपाईँलाई अपिल गर्न चाहन्छु र यी सामन्तीहरूको घाँटीमा एकचोटि त्यो जुत्ताको माला लगाइदिनलाई हामी सबैले त्यो एउटा तयारी गर्नुपर्छ। मेरा आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसैभरि सबैलाई हामी अपिल गरौँ, दलितहरू खिन्न मन गरेर ओठमुख सुकाएर बस्नु पर्दैन। तराईमा हरिनन्दन जस्ता साथीहरू त्यहाँ दिनरात रात दिन नभनिकन दौडिरहेका छन्, पहाडमा हामीहरू दौडिरहेका छौँ, नेपालभरि संसारभरि फिजिएर बसेका दलितहरू हजारौँ वर्षदेखि आफूमाथि भएको अन्याय र अत्याचारका विरुद्धमा एकचोटि ठिङ्ग उभिएर दह्रो खुट्टा टेकेर यी सामन्तीहरूसँग आँखा जुदाउन यहाँका दलितहरू तयार भइसकेर आइसकेका छन्। यसको लागि सबैजना नयाँ युवा साथीहरूलाई यो खालको अभियानमा जोडिन, जो जहाँ छौँ त्यहाँबाट आफूमाथि भएको अन्याय, अत्याचार, बलात्कार, हत्या र हिंसाका विरुद्धमा एकचोटि सबैले आँखा जुदाउनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। यो कार्यक्रमको आयोजना गरेर सद्गुरु रविदासजीको।